तथ्याङ्क अहिले तपाईँ आउनुहुन्छ यसरी सोध्नुहुन्छ अथवा यस्तो समस्या हुन्छ भनेर राख्ने होला म। बेलामा यी ऐतिहासिक कागजहरू गफलत भए कि हराए कि
उनीहरू अहिले पनि त्यहाँबाट चाहिँ सचेत र जागरुक भएका छैनन्। पट्टा सिमाना पुल पुलेसो के होला कसो होला ठिकसँग दुरुस्त हेरी बुझी केन्द्रमा खबर पठाएछ, होइन भने घर घरानाबाट असुल उपर गरिनेछ। हाम्रो मुलुक यसरी विचलित हुनु भनेको धेरै नै दुःख लाग्दो कुरा हो। प्रधानमन्त्री तहमा नै
प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रनायक हुने कि खलनायक हुने? भारतीय प्रधानमन्त्रीसँग सोझै ठाडै कुरा गरेर त्यो तहमा यो मुद्दा टुङ्ग्याउनुपर्छ, बुद्धि घोटेर लाग्नुपर्छ। हाम्रो सल्लाह छ उहाँले यसरी अगाडि बढ्नु पर्यो। कहिले तात्छ कहिले तात्दैन, त्यसले गर्दा तातेको फलामलाई हानेर के बनाउने हो त्यो आकार दिनु पर्यो।
आकार दिनु पर्यो।
केपी शर्मा ओलीको हातमा छ।
ओ ग्रेट दाइ, ल राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम पनि हाम्रो राज्य सत्ताले नभए पनि हिजो पनि अखबारमा रिपोर्टिङ आयो 19 किलोमिटरसम्म अझै पनि नेपाल सरकारको प्रेजेन्स छैन। सबै प्रहरी चिफहरू मेरो विचारमा चारखालमै छन्। इन्डियनहरू चाहिँ के भन्छन् अरे भने तिमीहरू नेपालका हो भने नागरिकता देखाउन भन्छ। परराष्ट्रको कर्मचारीले भनिदिइहाल्यो नि त महेन्द्रले दिइसकेको अब सिद्धिने कुरा। परराष्ट्रको सहसचिवले भनेपछि गएन त, सुरेन्द्र केसी बोले हो र।
त्यस कारणले तिरोतिर तिमीले नेपालमै तिर्नुपर्छ भनेर ताल छ भने जोलिङकाङ भन्ने ताल हो महाकालीको मुहान। खान थाल्यो, चम्चा खस्थ्यो, काँटा खस्थ्यो, बानी छैन। त्यो अफसर के भने म बुझ्दैन थिएँ, पत्रकारिता पढे होइन। बुद्धि घोट्नुपर्छ, पत्रकारले बुद्धि घोट्नुपर्छ। सलाई हुन्छ, बट्टा हुन्छ, घोटेपछि मात्रै त्यहाँ बल्छ।
बल्छ। अब मलाई त बालुवाटार पस्न दिँदैनन् कुरे सिद्धिको भैरव दाईको चाहिँ घरैमा आएछन् र बालुवाटार पनि लगेछन्। किन लगे? ठ्याक्कै यहाँ कहिलेदेखि यो भारतीय फौज बसेको छ। कति जहीँ पनि इन्डिया रिसाइरहेछ, कति ठाउँमा इन्डियासँग किसोलो गर्ने छोडिदियो भनेपछि नेपाल सरकारलाई त कालापानी लिम्पियाधुरामा के भएको भन्ने कुरा थाहै रहन्छ भन्ने तिमीहरू यो मुद्दा बेचेर खाँदा रहेछौ भनेर म भन्न थालेँ। जस्तो यो अरुण तिनको कुरा छ, टनकपुरको कुरा छ, अनि सत्ताको एउटा मान्छे पनि त्यहाँ ल्याएर राख्ने अनि फोटो खिच्ने, यी सबै मेरा मान्छे हुन् भन्ने, लगेर बेचेर खाने, यस्तो गर्दा रहेछन्।
म पत्रकारिता नपढे पत्रकार बडो समस्या थियो। अहिले पनि म भन्छु यो कागजपत्र धुल्याउने ऐन भने वाहियात हो।
टाङ्स नेपालका ठुल्ठुला मूर्तिहरू सामग्रीहरू पनि चोरी, सिंहदरबार जल्यो, सुगौली सन्धिको कपी खोइ भन्यो भने सिंहदरबार जल्यो भनिदिन्छन्। पिजीवाला त्यो पनि लगेर बुझाएको वर्ष दिन नागिसक्यो। भारतीय प्रधानमन्त्री त लिनै मानेनन्, बुझ्नै मानेनन् भारतीय प्रधानमन्त्रीले।
बुझ्न मान्नु भएको छैन।
हामी जस्तो पिएचडी त ठट्टाको विषय हुन्छ, पढे लेखेको मान्छे भौला हुन्छ भन्छन् यो समाजका मान्छेहरू। यस्तो भन्नुमा त हाम्रो प्रधानमन्त्री त झन्।
अनि राजा वीरेन्द्रले भनेछन् प्रधानमन्त्रीको कहाँको बैठकमा कमल थापाले आपत्ति जनाउनु भयो। त्यहाँ त भारतीय सेना 52 सालदेखि बस्या, सन् 52देखि बस्या।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति दुईजना मूर्धन्य व्यक्तित्वहरूसँग आज कुराकानी गर्न गइराखेको छु। वरिष्ठ पत्रकार भैरव रिसाल र राजनीतिक विश्लेषक एवं प्राध्यापक डाक्टर सुरेन्द्र केसी, उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
म भैरव सरबाटै कुराकानी सुरु गर्न चाहन्छु। लिम्पियाधुरा, लिपुलेक र कालापानीका विषयमा जति घटनाक्रमहरू र छलफलहरू अहिले चलेका छन्, यी समग्र विषयको जीवित साक्षी चाहिँ भैरव रिसाल हो भनेर अहिले चर्चा हुने गरेको छ। तपाईँ कसरी यो भूमिका सम्बन्धमा जीवित प्रमाण हुनुभयो, अलिकति यो विषय राखिदिनु।
म 2018 सालमा नेपाल सरकारको अस्थायी म्यादी सेक्सन अफिसर थिएँ 26 महिनाको लागि। त्यो सेक्सन अफिसर किन भर्ना गरेको थियो भने राष्ट्रिय जनगणना र राष्ट्रिय कृषि गणना गर्नको लागि। त्यो राष्ट्रिय जनगणना गर्ने सिलसिलामा म यो अहिलेको विवादास्पद क्षेत्र सुदूरपश्चिम गएँ र सुदूरपश्चिममा गएर म जोनल अफिसर भन्थ्यो त्यो बेला। त्यहाँ चाहिँ त्यो जोन भने मेरो क्षेत्र अन्तर्गत डोटी, बैतडी र डडेलधुरा तिनवटा जिल्ला थिए। डोटीको बाजुरा र अछाम मेरोमा पर्दैन थियो, बझाङ मात्र पर्थ्यो। त्यो बेलामा 35 जिल्ला थियो, 75 जिल्ला थिएन, 77 थिएन। अनि त्यो बेलामा मेरो 8वटा क्षेत्र, यी तिनवटा जिल्लाका ती भागलाई 8वटा जनगणना क्षेत्र बनाएको थियो। एउटा क्षेत्रमा एउटा खरदार साहबले हेर्थ्यो, खरदार साहेब पनि मुखिया साहेब हुन्थ्यो, मुखिया साहेब पनि गणक साहेब हुन्थ्यो। त्यो पद्धति थियो। त्यही सिलसिलामा अहिलेको दार्चुला, त्यो बेलाको बैतडी अन्तर्गत एउटा क्षेत्र थियो मेरो।
त्यो क्षेत्रमा यो कमल पोखरीका ऋषिराज द्विवेदी भन्ने खरदार साहब हुनुहुन्थ्यो। अनि म त्यहीँ गएको भन्ने भ्रम भइरहेछ, म त्यहाँ गएको होइन। म दार्चुलाको सदरमुकामबाट बझाङ गएँ, बझाङबाट खप्तड भएर सिलगढी आएँ। त्यो क्षेत्रमा मेरो ऋषिराज द्विवेदी भन्ने खरदार साहबको नेतृत्वमा गएको टोलीले जनगणना गराएको 2018 सालको। त्यो जनगणना जेठ र असारमा हुन्थ्यो। यो अहिलेको विवादास्पद क्षेत्रमा नाभी, कुटी, गर्ज्याङ, गुजी भन्ने गाउँहरू, ती गाउँहरू 12 महिना मान्छे बस्न सक्ने ठाउँ होइन। चिसोले हिउँदमा तल झर्थे, बर्खामा माथि बस्थे। त्यो जेठ र असार भने बर्खा भएको हुनाले मान्छे ती गणना गर्ने, हामीले त्यहाँ गणना गरायौँ जनगणना। हिउँद भइदिए तल हुन्थ्यो उनीहरू है। त्यसले गर्दाखेरि मैले जनगणना गराएको त्यो श्रेय अहिले मलाई आइरहेको छ। अनिखेरि म कसरी त्यहाँ सम्बद्ध भएँ भन्दाखेरि यो किसिमले म सम्बद्ध भएको।
जस्तो त्यतिखेर तपाईँले जनगणना गर्दाखेरि अहिले धेरै मानिसलाई जिज्ञासा छ, त्यहाँको स्थानीय नेपालीहरूको जनसङ्ख्या कति थियो त्यस बेलाको तथ्याङ्कमा भन्ने मानिसहरूले एउटा जिज्ञासा राखेका छन्। यस्तो केही तथ्याङ्क थियो तपाईँसँग?
अनि तथ्याङ्क अहिले तपाईँ आउनुहुन्छ यसरी सोध्नुहुन्छ अथवा यस्तो समस्या हुन्छ भने राख्थेँ होला म। अब त्यो मेरो लागि त त्यो जम्मै क्षेत्र एकै हुन्थ्यो होइन।
हजुर,
तथ्याङ्क मसँग भएन। हामीले तथ्याङ्क विभागलाई बुझायौँ। तथ्याङ्क हिजो मात्रै एउटा गोष्ठी भएको थियो केन्द्रीय तथ्याङ्क विभागको आयोजनामा, यो 12औं राष्ट्रिय जनगणनाको लागि। त्यहाँ मैले डिजीसँग सोधेँ, लौ न त्यो कहाँ छ भन्दाखेरि छैन भन्नुभयो। मैले धेरै खोजेँ, तथ्याङ्क पाइएन। त्यो मात्र होइन, 15 सालको चुनाव, पहिलो नेपालको आम चुनावमा मतदाता नामावली पनि भेटिएन। त्यसपछि 18-19 सालमा गाउँ पञ्चायतको चुनावको पनि भेटिएन। 19 सालको राष्ट्रिय पञ्चायतको चुनाव पनि भेटिएन। मतदाता नामावली भेटिए भए त्यो पनि अर्को प्रमाण हुन्थ्यो।
ए
अब हाम्रो एउटा ऐन थियो अरे, त्यो बेला कानुन थियो अरे, कागजपत्र धुल्याउने ऐन भन्ने। अब त्यो पुरानो काम नलागेको कागज धुल्याउने भने त्यो सिद्ध्याउने रहेछ। सायद यो धुल्याउने त ऐनतिर गयो होला। अहिले पनि म भन्छु यो कागजपत्र धुल्याउने ऐन भने वाहियात हो, यस्तो राख्नुहुन्न, रेकर्डै हराउँदो रहेछ, हाम्रो इतिहास हराउँदो रहेछ भन्छु म अहिले। म त्यसरी त्यहाँ सम्बद्ध भएको यो कारण हो।
वास्तवमा डाक्टर साहब यस्तो महत्त्वपूर्ण डकुमेन्ट होइन, जस्तो त्यस बेलाको तथ्याङ्क अहिले भएको भए त्यस बेला गणकहरू को को थिए, त्यस बेला जनसङ्ख्या त्यहाँ बस्ने स्थानीय बासिन्दा को थिए भन्ने कुराको लगभग सबै कुरा डाटा आउन सक्थ्यो। यस्तो किसिमको महत्त्वपूर्ण तथ्याङ्कहरू राख्ने जिम्मेदारी बोकेको सम्बन्धित निकायमा तथ्याङ्क नै नहुनु भन्ने कुरा त इतिहासका हिसाबले त यो कति ठुलो बेइमानी हो भन्ने कुरा एउटा रह्यो। अनि किन त्यसरी हराउने गर्छ यो अलिकति समीक्षा गरौँ न, यो गम्भीर विषय होइन यो।
गम्भीर विषय हो। यसमा दुईटा कारण छन्। पहिलो कुरा त यी वस्तुप्रतिको संवेदनशीलता र जवाफदेहिता एकदमै सानो छ नेपाली राजनीतिको र राज्य व्यवस्थाको, पहिलो कुरा यो छ। दोस्रो कुरा चाहिँ यी खालका सामग्रीहरू योजनाबद्ध बेपत्ता पार्ने, अधिकांश नेपालका ठुल्ठुला मूर्तिहरू सामग्रीहरू पनि चोरी भएर बाहिर गएर stolen images of Nepal भन्ने एउटा यत्रो लैनसिंह बाङ्देको किताबै छ। उहाँ चाहिँ साह्रै ठुलो चाहिँ कलावेत्ता हो नेपालको, प्रज्ञा प्रतिष्ठानको कुलपति पनि हुनुहुन्थ्यो, बित्नुभयो अहिले। स्टोलेन इमेजेस भनेर उहाँले यत्रो किताब चाहिँ जति पनि चोरी भएका मूर्तिहरू हुन् जो लन्डनदेखि फ्रान्ससम्म थिए तिनको एउटा ठुलो किताबै उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ, त्यो प्रकाशित पनि छ। त्यस कारणले यसरी यी चिजहरू नै विचलन गर्ने, निजी फाइदाको लागि बेचबिखन गर्ने, जस्तो कतिले के, जस्तो यही सुगौली सन्धिको बारेमा पनि सायद यिनीहरूले यही भन्छन् होला, सिंहदरबार जल्यो, सुगौली सन्धिको कपी खोइ भन्यो भने सिंहदरबार जल्यो भनिदिन्छन्, यस्तो भयो भने खोइ भन्छन्, यहाँ यस्तो हरायो भन्छन्। अब दाइले त एउटा ऐन नै रहेछ, धुल्याउने ऐन नै रहेछ।
धुल्याउने ऐन
त अस्ति नै एकजना परराष्ट्रको कर्मचारीको बारेमा अहिले नेताहरू बोलिराखेका छन्, कालापानी चाहिँ सुम्पिसकेको भन्ने कुरा चाहिँ औपचारिक तहबाट बोलिदिए, कागज खोइ भन्दा त्यो पनि सिंहदरबार जल्यो भन्ने नै भए। त यो गैरजिम्मेवारीपूर्ण र राष्ट्रका सम्पत्तिहरू नै बेचबिखन गरेर खाने जुन यो कुलङ्गार प्रवृत्ति हाम्रो देशमा छ, मेरो विचारमा यी दुई मूलभूत कारणले गर्दाखेरि हामीले हाम्रा ऐतिहासिक धरोहर र सामग्रीहरूलाई पनि एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले सोधिरहनुको सन्दर्भमा श्रोताहरूको लागि पनि विचार उत्तेजक होला। ऐतिहासिक कालदेखिका सामग्रीहरू, ऐतिहासिक पुरातात्विक सामग्रीहरू, अभिलेखहरू यत्र तत्र पाइने नेपालमा, किनभने यहाँ त अहिले पो घरै घर बढी भए, उहिले त मन्दिरै मन्दिर मात्रै हुन्थ्यो हाम्रो देशमा।
र ती सबै मन्दिरहरूमा त्यो खालका अभिलेखहरू राख्ने, ठ्यासपु भन्ने मध्यकालमा नेवारी कालमा आएर चाहिँ ठेसपु भन्ने लेख्ने प्रचलन त्यो थियो।
ठेसपु।
ती सामग्रीहरू र पञ्चायत काल र पञ्चायतको उत्तरार्धसम्म पनि त्यस्ता खालका सामग्रीहरूलाई अद्यावधिक गर्ने र अभिलेखीकरण गर्ने, अब जस्तो सिनास नाम गरेका, जस्तो यो प्रज्ञा प्रतिष्ठान नै पनि भयो, यी खालका संस्थाहरूले चाहिँ ती खालका कामहरू गर्थ्यो। जस्तो लिच्छवी कालका अभिलेख भन्ने नेपालका सबभन्दा ठुला इतिहासकार हुन् भन्छु म, धनवज्र वज्राचार्य, उनले लिच्छवी कालका, मध्यकालका, शाहकालका अभिलेख भन्ने भयङ्कर महत्त्वपूर्ण अभिलेखहरू चाहिँ सङ्ग्रहित गरेका छन्। त्यसमध्ये लिच्छवी कालका अभिलेखलाई चाहिँ जापानी भाषामा अनुवाद गरेर टोयोटा फाउन्डेसनले प्रकाशन पनि गरेको छ। करोडौँ रुपियाँको प्रोजेक्ट हो त्यो। त त्यो तरिकाले ऊ बेलाका सामग्रीहरू चाहिँ सङ्ग्रहित गर्ने, सङ्कलित गर्ने, संरक्षित समेत गर्ने एउटा यस्तो खालको राज्यको पद्धति थियो। अब अहिले त्यही ठाउँमा चाहिँ डकुमेन्टहरू चोर्ने, ती चाहिँ अर्कालाई दुरुपयोग गर्न दिने अनि यो डराउने सल्काउने सम्मको ठाउँमा आइपुगेपछि मलाई लाग्छ आजको यो विदीर्ण अवस्था चाहिँ उत्पन्न भएको छ।
त्यो अघि तपाईँले भन्नुभएकोमा मेरो अन्दाजले ती 4-5वटा गाउँमा त्यो बेला पातलो जनसङ्ख्या थियो। नेपालको सम्पूर्ण जनसङ्ख्या नै 94 लाख थियो हामीले जनगणना गर्दाखेरि। त्यो सिलसिलामा मैले अन्दाज गरेँ है, अन्दाज गर्दाखेरि 300 जति घर थिए होला नि ती गाउँमा, र एउटा घरमा 5 जनाको परिवार सदस्य हुन्छ भन्ने सिलसिलामा 1500 मान्छे होलान् होइन, मेरो अनुमान है यो, लगत छैन एउटा त्यो।
अन्दाजमा अनुमान
अर्को यो कागजपत्र हराउने भन्ने छ नि, ऐतिहासिक प्रमाणपत्रहरू, तपाईँलाई थाहा होला 2008 साल कार्तिक 7 गते भारतीय नागरिक गोविन्द नारायण राजा त्रिभुवनका सेक्रेटरी भए।
सेक्रेटरी
त्यो सेक्रेटरीलाई यति धेरै अधिकार थियो, यति धेरै अधिकार थियो, सबै थोक गर्न पाउँथे उसले,
उनै राज्य थियो नि त त्यति बेला।
त्रिभुवनको, त्यो बेलाको त्रिभुवनको सेक्रेटरी। त्यसले गर्दा मलाई पाप चिताएको हो कि के हो, शङ्का गरे हो कि होइन, तर त्यो बेलामा यी ऐतिहासिक कागजहरू गफलत भए कि हराए कि, सिंहदरबार जोड्ने त एउटा कुरा हो, त्योभन्दा अगाडि नै यस्तो हो कि भन्ने मेरो शङ्का हो कि अहिलेको हिन्दुस्तानको जुन प्रवृत्ति र नियत हेरेर देख्दाखेरि नगर्ला भन्ने नलाग्ने,
भयो। देखिन्छ। केही छैन।
वास्तवमा त्यो एकदम महत्त्वपूर्ण शङ्काको विषय भयो।
त्यसो त्यो पनि मैले अन्दाज गरेँ है।
ठिक हो भैरव सरले गर्नुभएको कुरा। म यहाँ भैरव सरलाई अलिकति अर्को प्रश्न पनि गरौँ। यही विषयमा लिम्पियाधुरा, कालापानी, लिपुलेखका यही अहिलेका ऐतिहासिक विषयहरूका विषयमा चर्चा गर्न र छलफल गर्नका निम्ति सर्वपक्षीय बैठकमा प्रधानमन्त्रीले तपाईँलाई पनि निमन्त्रणा गर्नुभएको थियो र तपाईँ जानुभयो भन्ने कुरा छ। त्यहाँ के छलफल भयो? प्रधानमन्त्रीले तपाईँसँग के राय माग्नुभयो? त्यहाँ के भन्नुभयो तपाईँले?
होइन, प्रधानमन्त्रीले मसँग सोधे राय त माग्नु भएन। मैले अहिले तपाईँको हातमा जुन कागज छ नि, सीमा अतिक्रमण प्रतिरोध समिति, त्यो कागज उप प्रधानमन्त्री ईश्वर मार्फत पठाइदिएको थिएँ। पढ्नुभयो पढ्नु भएन त्यो थाहा छैन मलाई, नाउँ तोकेर त भन्नु भएन। अब त्यहाँ सबैलाई ओपन सभा खुला भएपछि मैले नि हातमा उठाएँ, दुई तिनजनाले बोलेपछि होइन, मैले यिनै कुराहरू गरेँ।
ए
मैले त्यहाँ जनगणना गराएको म हुँ, त्यस कारण त्यो निर्विवाद नेपालको हो, त्यसमा दह्रो हुनुपर्छ भने। अनि मैले त्यो के थपेँ भने उहाँहरूले त्यो मभन्दा अगाडि मैले दुई तिनजनाले कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्नुभएको थियो। मैले भने कूटनीतिक माध्यमबाट समाधान नगर्ने भन्ने मेरो नि होइन, तर कति अवधि गर्ने, कति पर्खने, एक वर्ष, 2 महिना, 4 महिना, 6 महिना, म एक वर्षसम्म पर्खन तयार, एक वर्षसम्म नै कूटनीतिक माध्यमबाट समाधान भएन भने विकल्पहरू सोच्नुपर्छ भने मैले। मेरो विकल्पहरू सोच्ने भनेमा विकल्प भने के भन्ने पनि त्यहाँ प्रश्न उठ्यो है। अब विकल्प त म जान्दिनँ होइन, युएनमा जाने होला, अन्तर्राष्ट्रिय अदालत जाने होला, यो आसियान, बिमस्टेक के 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 छन् नि क्षेत्रीय सङ्गठनमा जाने होला, र यसकै बारेमा पिएचडी गर्ने जति पनि मान्छे छन्, यो विकल्पहरू पिएचडी गर्नेहरू सोध्नु पऱ्यो भनेर मैले भने। अनि मेरो कुरामा त्यहाँ दुई तिनजना धेरैजना मान्छेले मान्नु भएन, हामीले कूटनीतिक माध्यमबाट नै जानुपर्छ भन्ने कुरा भयो। अनि मैले के भने भने सन् 1981मा नेपाल भारतका उच्चस्तरीय संयुक्त सीमा समिति बनाएको थियो, उच्चस्तरीय। त्यो समितिले 81बाट 91मा तयार गर्ने रिपोर्ट भएन, 91बाट 5 वर्ष 95 भएन, 97 भएन, गरेर सन् 2007सम्म पनि त्यसले रिपोर्ट दिएन, फाइनल भएन।
भएन।
अनि त्यो त्यत्तिकै हरायो, 8 जनवरी 1देखि त्यो विघटन भयो।
अब त्यो हराएको थियो। अनि पछि यो नरेन्द्र मोदी उता आएपछि त यहाँ एउटा समिति, परराष्ट्र सचिव स्तरीय एउटा समिति बनाएको छ अरे, त्यो पनि क्रियाशील छैन। त्यसले गर्दा यही खालको त्यहाँ मेरो कुरो मिलेन, यो
मिलेन चल्लो दाइको त त्यहाँ त।
हात उठाएर मैले बोलेँ। तर त्यहाँ यस्तो वातावरण थियो, सबैले राज्यको समर्थन गरे यो मुद्दामा। मलाई आज बिहान मेरो रेडियोमा कार्यक्रम थियो सगरमाथामा, मैले गफ गरेँ। यस्तो म 7 सालदेखि पनि सचेत मान्छे, यस्तो सहमतिको वातावरण अहिलेसम्म मलाई भएको थाहा छैन भने मैले। ध्रुव आर्यले फोन गर्नु होइन त, त्यो भुटानी शरणार्थीहरूको उसलाई फर्काउने बारेमा यस्तै सहमति भएको थियो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो भन्नुभयो उहाँले, तर कार्यान्वयन भएन भनेर यो खालको कुरा भएको थियो।
ए ए
अनि मलाई चाहिँ त्यहाँ मेरा कुरा सुनाउन पाएँ, नमाने पनि भिन्नै कुरो भयो, एउटा फरक राय होइन, राय बाँध्ने मान्छे म एउटा मात्र परेँ त्यहाँ, अरू जम्मै मान्छे पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व के मन्त्री, पूर्व के मन्त्री, दक्षिण के मन्त्री, उत्तर के मन्त्री इत्यादि धेरैजना हुनुहुन्थ्यो होइन। अनि उहाँहरू तर सबभन्दा चाहिँ मलाई त्यो सन्तोष भएको र खुसी लाग्यो, उत्साहित भए चाहिँ यो मुद्दामा नेपालको माटोको बारेमा, नेपालको जमिनको बारेमा प्रधानमन्त्रीलाई तपाईँ पछाडि हामी छौँ, अगाडि बढ्नुहोस्, तपाईँले माथिल्लो तहको गर्नुपर्छ भनेर त्यहाँ भन्नुभयो, प्रेरित गर्नुभयो। त्यो एउटा हो त्यहाँको।
डाक्टर साहब, वास्तवमा एउटा राष्ट्रिय सहमति बन्यो, अब यसले चाहिँ एउटा सुवर्ण मौका हो भनेर चर्चा गरिएको छ। उहाँले भने जस्तै, भैरव सरले भन्नुभए जस्तै राष्ट्रिय सहमति त शरणार्थी, भुटानी शरणार्थी फर्काउने बेलामा पनि भएको थियो, कार्यान्वयन भएन भन्ने कुरा पनि एउटा त्यहाँ नजिर देखियो। यो राष्ट्रिय सहमति गरिएको छ भन्ने प्रचार बाहिर जतिको आएको छ, के साँच्चै यसले समाधान निकाल्नकै निम्ति पहल गर्न सक्ला या त्यसमा इमान्दार रहला? यो राष्ट्रिय सहमतिमा कायम गर्ने सहमतिमा आएका मानिसहरू, आएका राजनीतिक शक्तिहरू के साँच्चै इमान्दारपूर्वक ढङ्गले यो फिर्ता गर्ने कुरामा अडान लिन सक्लान् भन्ने बारेमा पनि मान्छेहरूले आशंका गरेका छन्। तपाईँको धारणा के छ यसमा?
अब यो राष्ट्रिय सहमति के का लागि हो? राष्ट्रिय सहमति चुप लाग्नका लागि हो कि राष्ट्रिय सहमति जुन किसिमका जनअसन्तुष्टिहरू आम जनमानसमा पुगिराखेका छन् त्यसलाई नियन्त्रण गरेर प्रधानमन्त्रीको हातमा बाँध्नको लागि हो कि अथवा यो विषयलाई सेलाएर अनि यतिकै फिजल आउट गर्नको लागि हो कि किन हो यो राष्ट्रिय सहमति? जस्तो अहिले दाइले जुन जतिवटा 3 4 5वटा श्रृङ्खला भन्नुभयो 1981 देखि यताका, एउटा अर्को महत्त्वपूर्ण के पनि छ भनेदेखि यो इपिजीवाला त्यो पनि लगेर बुझाएको वर्ष दिन नागिसक्यो। भारतीय प्रधानमन्त्री त लिनै मानेनन्, बुझ्नै मानेनन् भारतीय प्रधानमन्त्रीले।
बुझ्न मान्नु भएको छैन।
यो खालको राष्ट्रिय सहमति बनाउने हिसाब हो कि के हिसाब हो त? वास्तवमा यो फिर्ता लिनको लागि राष्ट्रिय सहमति हो भने हामीहरू पनि तयार छौँ, जसलाई उनीहरू मान्छे पनि ठान्दैनन्। दाइले पिएचडी गरेको चाहिन्छ भन्नुभयो, होइन, किनभने पिएचडी गरेको त अर्थै छैन यो देशमा। कि उनीहरूको भक्त हुनु पर्यो कि उनीहरूको कार्यकर्ता हुनु पर्यो। पिएचडी गरे पनि त्यस्तो पिएचडी चाहिँ बिक्री हुन्छ, हामी जस्तो पिएचडी त ठट्टाको विषय हुन्छ, पढे लेखेको मान्छे बहुला हुन्छ भन्छन् यो समाजका मान्छेहरू। यस्तो भन्नुमा त हाम्रो प्रधानमन्त्री त झन् नाम चलेका छन्। त्यसकारण अब यो राष्ट्रिय सहमति साँच्चै मुलुकको एउटा जे घुमिराखेको छ सत्व, त्यसको पुनर्प्राप्तिको लागि हो भने यो नेपाली जनताको तर्फबाट पनि उहाँलाई साथ छ। होइन यो विषयलाई चाहिँ आफ्नो मुठीमा ल्याएर अन्तत उनीहरूको नै स्वार्थ सेवा गर्नको लागि हो भनेदेखि यो एउटा जालसाजी मात्रै हो, राष्ट्रिय सहमति चाहिँ मैले लेख्दा होइन यो।
यो पिएचडीको बारेमा एउटा गफ गरौँ। पिएचडी भने म पनि बडो धुमधामको भन्ठान्थेँ कि, ठुलो भन्ठान्थेँ। नेपालको पहिलो पिएचडी डाक्टर यादव प्रसाद पन्त मैले थाहा पाएसम्म। तर उहाँ यस्तो दृष्टिकोण हुँदो रहेछ, पछि गएर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने छ नि, पूर्व पञ्चहरूको कोषाध्यक्ष हुनुभयो है, र धेरै खर्च पनि गर्नुभयो त्यो। अनि यही भ्रम राजा वीरेन्द्रलाई पनि रहेछ सुरुमा, पिएचडी भने धुमधाम जान्दछ भन्ने रहेछ।
ए
अनि प्रकृति शमशेर राणा भन्ने कृषि मन्त्रालयमा सहसचिव थिए पिएचडी।
ए
अनि राजा वीरेन्द्रले भनेछन् कृषिबाट आउने सबै फाइल प्रकृतिले हेरेर मात्रै ल्याउनु है भनेछन्।
ए ल्याउने अरे
प्रकृति भने अब के पिएचडी हुनुहुन्थ्यो, त्यो फाइल टुङ्ग्याउनै सक्नुहुँदो रहेछ, कृषिको फाइलै जाँदैन। अनि गएर खोइ त कृषिको फाइल भने बाबु साहेब कहाँ छ, प्रकृति बाबु साहेब कहाँ छ, प्रकृति राजा कहाँ छ भने खोइ त पनि छैन। अनि त फाइलै आउँदैन। अनि राजाले भने रे अब त्यहाँ पेस आएन भने पनि यहाँ पठाउनु भन्ने निर्णय भयो अरे।
ए
यो पिएचडीको कथा चाहिँ यस्तो रहेछ कि।
भैरव सरलाई यो रमाइलोसँगै, यो एउटा रमाइलो पक्षसँगै एउटा मानिसहरूलाई अनौठो लागिरहेको, आम नेपाली जनतालाई अनौठो लागेको विषय छ।
नेपालमा
सन् 1962 देखि भारतीय सेना चाहिँ कालापानीमा बसिरहेको छ, तर त्योभन्दा अगाडि अन्य क्याम्पहरू पनि खडा थिए। उत्तरी सीमाहरूमा भारतीय सेना बसेको थियो। सबैतिर भारतीय सेना हट्यो, तर कालापानीमै चाहिँ किन बसिरह्यो भन्ने मान्छेको प्रश्न छ। यसमा तपाईँ निकै अनुभवी र पाको अनुभवको व्यक्तित्व हुनुहुन्छ भैरव सर, यो किन हटेन त्यहाँ अलिकति राखिदिनुहोस् त।
यसमा मैले यो कुरा भनिरहन्छु। यो कुरामा अस्ति त्यो प्रधानमन्त्रीको कहाँको बैठकमा कमल थापाले आपत्ति जनाउनु भयो। त्यहाँ त भारतीय सेना 52 सालदेखि बस्या, सन् 52देखि बसेको थियो भन्नुभयो उहाँले। उहाँले के भन्नुभयो भने गिरिप्रसाद बुढाथोकी भन्ने एकजना मन्त्री पनि हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायत हुनुहुन्थ्यो, उहाँको छोरो श्रीप्रसाद बुढाथोकी, उहाँ इन्डियन आर्मीको पेन्सनर, पछि यहाँ आएर यहाँ राष्ट्रिय सेना के भन्ने छ नि एउटा, त्यसको चिफ हुनुभयो र पछि राष्ट्रिय पञ्चायतमा पनि जित्नुभयो र उहाँ राज्य मन्त्रीसम्म हुनुभयो।
मन्त्री नै हुने यिनीहरूका।
उहाँ आफै गएर यो अहिलेको कालापानी क्षेत्र लिम्पियाधुरामा आफै गएर त्यो इन्डियन आर्मी थियो भन्ने रिपोर्ट दिनुभएको छ भनेर कमल थापाले भन्नुभयो। यो 62देखि होइन भन्नुभयो। अब त्यो प्रमाण छैन। अब त्यो यदि श्रीप्रसाद बुढाथोकीले त्यस्तो गरे हो भने कागज हुनुपर्ने त्यो हो। त्यसले गर्दाखेरि त्यो भारतीय सेना मैले थाहा पाएसम्म चाहिँ त्यो सन् 62देखि बसिया हो। त्यो बस्दा नि मलाई धेरै अनौठो लागेन। राज्य नेपालको राज्यको उपस्थिति छैन त्यहाँ, खाली छ, बेवारिसी जमिन छ। बेवारिसी जमिनमा आयो बस्यो, हामीले थाहा पाएनौँ। हाम्रो राज्य संयन्त्र त्यस्तै, हाम्रो राज्य संयन्त्र त्यहाँ नहेर्ने, सिंहदरबार वरिपरि मात्र हेर्ने, काठमाडौँमा भएको जुलुस झिक्यो भने चामल काठमाडौँलाई मात्र दिने, यस्तो हो। र त्यो मैले एउटा हुम्लामा उज्यालो भन्ने एउटा कार्यक्रम गरेँ। 22 लाख रुपियाँ उठाएर 500 घर दूरीमा हामीले उज्यालो पुर्यायौँ। राज्यले यसो हेऱ्यो, अनि हेरेपछि उज्यालो त दिनुपर्छ भनेर त्यो क्षेत्रका 8वटा जिल्लामा सोलर योजना बनाए। तर बझाङ चाहिँ छुट्यो होइन, दार्चुला चाहिँ छुट्यो हो कि। अब यो त अनर्थ भयो नि। त्यो त्यहाँका मान्छे पनि के सहेर बस्ने, आफ्नो वरिपरिका सबै जिल्लामा 8वटा जिल्लामा सोलर आउँछ, दार्चुलामा आउँदैन। अनि हिन्दुस्तानमा हाम्रो बाटोघाटो नि बन्दैन त्यहाँ। अनि त्यो गाउँमा पहिरो हुन्छ के हुन्छ, राति हिँड्नु पऱ्यो भने पारिपट्टिको सोलरको उज्यालोबाट यता आउनु पर्ने, यस्तो खालको भएको हुनाले आज मात्रै त्यो सुदूरपश्चिमको मुख्यमन्त्रीले हामी बाटो बनाउँछौँ, के गर्छौँ के गर्छौँ भनेर आज मात्रै भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा त्यहाँका मान्छेलाई हामीले मालपोत तिर्नलाई र हाम्रो भोट दिनलाई मात्रै प्रयोग गऱ्यौँ, हामीले कुनै पनि राज्यको सुविधाहरू दिएनौँ भन्ने मेरो तर्क छ कि।
होइन, मैले खालि सेना किन हटेन त्यहाँ कालापानीबाट, अन्त अरू क्याम्पबाट चाहिँ सेना हट्यो,
ए
हट्यो त्यहाँ चाहिँ किन हटेन?
त्यहाँ हटेन, त्यतापट्टि केन्द्रित गर्न खोजेको थियो।
त्यसमा चाहिँ के भयो भने यो कीर्ति बाबु, हामीले 55 साल यो असार महिनामा एउटा गोष्ठी गरेका थियौँ, सीमा अतिक्रमण प्रतिरोधको र राज्य आतङ्क विरुद्धको पेसागत सङ्गठनको ऐक्यबद्धता समिति भन्ने एउटा के रहेछ, त्यो समितिले कीर्ति बाबुलाई बोलाएको थियो। कीर्ति बाबु पूर्व प्रधानमन्त्री। अनि त्यहाँ प्रश्न गऱ्यौँ हामीले बुद्धिनारायणजी र मैले, तपाईँले 18वटा ठाउँको भारतीय चेकपोस्ट हटाउनु भयो, निकै जटिल कुरो थियो, यो चाहिँ किन हटाउनु भएन कालापानीको भनेको, उहाँले मलाई थाहा भएन भन्नुभयो।
हटाउनु हो।
मलाई भन्दै भनेन कसैले, मलाई थाहा भएन भन्नुभयो। अनि मैले भने तपाईँलाई थाहा भएन भन्दा के ढाँट्नुभयो कि तपाईँ प्रधानमन्त्री हुन योग्य होइन? मैले ठाडै यो दुईवटा कुरा गरेँ है। राष्ट्रको प्रधानमन्त्रीलाई विदेशी मुलुकको सेना धेरैदेखि बसिया छ भन्ने कुरो थाहा नहुनु तर्कसङ्गत छैन है। अनि मैले भने कि ढाँट्नुभयो कि तपाईँ योग्य हुनुहुन्न भने, अनि तपाईँले भने पनि हुन्थ्यो, बुद्धिनारायणले भने पनि हुन्थ्यो, मलाई थाहा पाए भए त हटाउँथेँ भन्नुभयो। अब बुद्धिनारायण के हुनुहुन्थ्यो त्यो बेला नापी विभागमा होइन, महानिरीक्षक हुनुहुन्थ्यो, हैसियत थिएन। म पनि अब 26 सालको बेलामा मेरो पनि हैसियत के थियो र पत्रकार, त्यसले गर्दा हामीले भन्ने कुरो आएन। यो खालको हो, हामीले त्यसरी ठाडै कीर्ति बाबुलाई भनेका छौँ। अनि हाँसियो अरे सिद्धियो।
डाक्टर साहब, यो ठ्याक्कै कालापानी सेनाको क्याम्पको बारेमा त्यस बेलाका प्रधानमन्त्री कीर्तिनिधि विष्टले जे उत्तर दिनुभयो भैरव रिसालहरूलाई, वास्तवमा करिब करिब त्यस्तै प्रकृतिको उत्तर चाहिँ नेपाली जनतालाई केपी ओलीले धेरै पटक दिनुभयो।
जस्तो विषादीकै कुरामा त्यस्तो दिनुभयो, मलाई चाहिँ भारत दूतावासले लेखेको पत्रै मसँग आइपुगेन भन्ने सम्मको कुरा मलाई थाहा भएन भन्ने खालको कुरा उहाँले पनि धेरैवटा विषयमा भन्नुभएको छ। किन प्रधानमन्त्रीहरू यस्तो कुरा भन्छन्? त्यो तलै लुकाइन्छ, साँच्चै थाहा हुँदैन कि षड्यन्त्रद्वारा प्रेरित भएका विषयहरूमा चाहिँ सङ्कटबाट उम्किने बाटो यस्तो खोज्छन् मन्त्रीहरू भन्ने कुरा के हो यो?
यो चाहिँ उनीहरूको लेभलको कुरा होइन। कीर्ति बाबुलाई पनि हामी चिन्छौँ, खड्गौलीलाई त चिनि नै रहेका छौँ होइन। अब संयोगले उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ, नेपाली जनताले भोट हाल्नु पर्यो भने पनि हामीलाई हाल्नुहुन्न, उहाँहरूलाई नै हाल्नुहुन्छ। अब यसको परिणाम नेपाली जनताले नै बेहोर्नुपर्छ र राष्ट्रले नै भोग्नुपर्छ। यो एउटा कुरा भयो। दाइले जुन कुरा भन्नुभएको छ त्यो कार्यक्रम त्यो चाहिँ कीर्ति बाबुले भाषण गरिरहँदा बोलेको कुरा हो त्यो, र उहाँले हकारेर यी कर्मचारीहरूले मलाई भन्नु पर्दैन, मलाई भनेको बेला उही बेला म निकालिदिन्थेँ भन्नु नै भएको थियो। तर हामीलाई एउटा अहिले दाइ पनि भएको बेला दाइले अघि भन्नु पनि भएको छ, कमल थापाले 1952 भने पनि अरूले जे भने पनि यो चाहिँ 1962 को कुरा हो उहाँले भन्नुभएको छ। 19 सालमा चाइना र चाहिँ इन्डियाको बिचमा युद्ध थियो, त्यही क्रममा एउटा भारतीय ट्रुप त्यहाँ आइपुग्यो र बसेको बसै गर्यो। यो आजसम्मको अद्यावधिक हो। अब यसलाई चाहिँ हामीले खास गरेर सत्यापन गर्नुपर्दछ, किनभने अहिले के अभिप्रायले र के सूत्रले हो भने अस्ति हिरेनलाल दाईले पनि यो कुरा भन्नुभयो, 18वटा सैनिक क्याम्पको सँगसँगै यो क्याम्प चाहिँ हो र त्यति बेलादेखि यहाँ रहेको भनिदिनु भयो उहाँले। यदि 18वटा सँगसँगै आएको भने त वैध भयो यो त, किनभने 18 त वैध तरिकाले आएको थियो नि त।
हो हो
र कीर्ति बाबुहरूले, राजाले भनौँ न, कीर्ति बाबुलाई त हराइदिएको भन्दै भनिदिनु भयो, त्यति हो। राइजिङ नेपालमा एउटा चाहिँ अन्तर्वार्ता आएको थियो, मैले हटाएको भनिदिनु भएको थियो कीर्ति बाबुले। नेपालका प्रधानमन्त्री के गर्न सक्छन् के गर्न सक्दैन भने हामीलाई पनि थाहा हुन्छ, त्यति बेलाका प्रधानमन्त्रीको त झन् बढी थाहा हुन्छ, मन्त्रीको कुरा पनि यही नै हो। त्यसकारण हामीले मूल प्रवाहीकरण गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि ठ्याक्कै यहाँ कहिलेदेखि यो भारतीय फौज बसेको छ। मैले एउटा अन्तर्वार्ता पढेको थिएँ ऋषिकेश शाहको, जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मलाई लाग्छ यो नेपाली पत्रमा आएको अन्तर्वार्ता हो। यो कालापानीको सेनाको बारेमा चाहिँ तपाईँलाई के भन्नु छ शाहजी भनेर सोध्यो पत्रकारले। अनि उहाँले के भन्नुभयो भने यो चाहिँ यसरी आएको हो, 1962बाट आएको हो, अनि यो कुरा मैले सरकारमा बिन्ती जाहेर गरेँ। सरकारमा बिन्ती जाहेर गरिसकेपछि सरकारबाट हुकुम भयो, कति जहीँ पनि इन्डिया रिसाइरहेछ, कति ठाउँमा इन्डियासँग किसोलो गर्ने छोडिदेऊ बाबु भन्नुभयो। त्यसपछि यो रहन थालेको भनिदिनु भएको छ उहाँले। अब अहिले सरकारमा दुई तिहाईको सरकार छ, आफ्नो नाम कम्युनिस्ट पनि उहाँहरूले भन्नुभएको छ। अब उहाँहरू कम्युनिस्ट हो कि होइन डिबेट गरौँला, तर पार्टीको नाम त त्यही छ। त उहाँहरूले एउटा कमिटी बनाएर हामीलाई पो मान्नुहुन्न, भैरव दाईहरूलाई त मान्नुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। त उहाँहरूकै एउटा कमिटी बनाएर जसरी हामीले यो काम गऱ्यौँ, यो निजी क्षेत्रबाट गरेको यो काम हामीले 3-4 महिना लाएर हामी आफैले गरेको यो काम, त यस्तै खालको एउटा रिपोर्ट बनाउँ र आधिकारिक कहिले त्यहाँ बस्यो, किन बस्यो, अहिलेको अवस्था के हो, त्यो रिपोर्ट सार्वजनिक गर्न सकियो भने पनि अहिले विवादको सन्दर्भमा त्यो एउटा विषय बन्छ। किन उसले त पोलिटिकल म्याप बाहिर निकालेर यो अवस्था सिर्जना गरिहाल्यो र उसले आफ्नो पक्ष क्लियर गरिहाल्यो, नेपाल जेसुकै भनोस् तर हामी यहाँबाट टसको मस हुँदैनौँ। अब हामी के गर्छौँ त त्यसो भने? हामी राष्ट्रिय सहमति गरेर चुप लागेर बस्छौँ कि? किनभने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले र परराष्ट्र मन्त्रीले पनि यो कुरा गर्नेहरू बेहुदा हुन्, यो सूचना नभइकन बोल्नु हुँदैन भन्ने खालको आशयको विचार दिइरहनु भएको छ। उहाँको परराष्ट्र मन्त्री हो, उहाँको परराष्ट्र सल्लाहकार हो। अब उहाँहरूले भनेको कुरा त हामीले भनेको भन्दा त आधिकारिक हुन्छ, भोलि त डकुमेन्टमा त त्यही कुरा रहन्छ। भनेपछि नेपाल सरकारलाई त कालापानी लिम्पियाधुरामा के भएको भन्ने कुरा थाहै रहन्छ भन्ने त यहाँलाई देखियो नि त। ईश्वर पोखरेल यहाँ आउनुभयो भन्ने सुनियो, त्यसपछि उहाँलाई कस्तो अनुभूति भयो भन्ने कुरा उहाँले भनिहाल्नुभयो। किन कूटनीतिक रूपमा उहाँहरू जम्मै एकातिर हुनुभयो, ज्ञानको स्रोत जो उहाँसँग थियो उहाँको कुरा पूर्णत माइनोरिटीमा पर्यो भनेपछि त उहाँहरू हाम्रो कुरा त सुन्नुहुन्न। अब हामी के गर्न सक्छौँ ल भन्नु?
भैरव सर, जुन खालको अहिले राष्ट्रिय एकता बन्यो भनेको छ नि, यो लिम्पियाधुरा कालापानी लिपुलेख चाहिँ भारतले हडप हो, उसको नक्सामा हालो राजनीतिक नक्सामा, अब हामी सबै हल्ला नगरौँ चुप लागौँ भन्ने सहमति हो कि यो निकास निकाल्ने सहमति हो?
हजुर।
यो सहमतिप्रति तपाईँको चाहिँ धारणा के हो?
अनि मेरो त्योभन्दा अगाडि एउटा सानो अघि त्यो चेकपोस्ट हटाउने 18वटाको बारे भनौँ।
अँ अँ
कीर्ति बाबुलाई प्रो चाइनिज भन्थे, चिनलाई यो चिनको जासुसीको लागि त्यो 18वटा चेकपोस्ट बसेको थियो मैले थाहा पाएसम्म, होइन।
अँ
एउटा चेकपोस्टमा 20 देखि 40 जनासम्म हुँदो रहेछन्। सञ्चारका आधुनिक त्यो बेलामा भएको सञ्चारको माध्यमसहित। अनि अलिअलि हाम्रो सेना पनि अलिक थोर बहुत मिसिँदो रहेछ, कर्मचारी पनि अलिकति मिसिँदो रहेछ त्यहाँ थोरै।
ए
अनि त्यसपछि कीर्तिनिधिलाई के भएर हो यो त म सेना हटाउँछु भनेर राजा महेन्द्रलाई भन्नुभयो रे, है, यो छापिया भने कहीँ छैन फेरि।
ए ए ए
अनि राजा महेन्द्रले हटाउनु भए हटाऊ, तिमीलाई पनि एक वर्ष हटाउँछु भन्नुभयो रे। र कीर्तिनिधि बाबुले त्यो हटाउनु भयो 26 सालमा, उहाँ पनि प्रधानमन्त्री भएर हट्नुभयो। कि 27 साल एक वर्ष गेहेन्द्रबहादुर राजभण्डारी भन्ने परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, उहाँ एक नम्बरको मन्त्री, प्रधानमन्त्री कोही पनि भएन, एक नम्बरको मन्त्री उहाँ भएर मन्त्रीमण्डल विघटन भयो, कीर्तिबाबु हट्नुभयो।
परराष्ट्र मन्त्री। ए
28 साल वैशाख 1 गते फेरि कीर्तिबाबु प्रधानमन्त्री हुनुभयो।
ए
राजाले एक वर्ष हटाउँछु भने एक वर्ष हटाए, यो घटना पनि छ।
ए
अनि अर्को के भएको थियो
यो राष्ट्रिय सहमतिलाई दाइ के भन्नुहुन्छ?
ए होइन, यो चाहिँ त्यहाँ मैले थाहा पाएसम्म
तपाईँले कसरी होइन बस सबै चुप लागौँ हल्ला नगरौँ भन्ने चाहिँ पो कुरा हो कि भन्नेतिर जनताको आशंका गयो।
होइन, उहाँले सजिलो बाटो, यो डिप्लोमेटिक माध्यम भने कूटनीतिक माध्यम भने चाहिँ सजिलो बाटो लिनुभयो जस्तो मलाई लाग्यो। अब यो गर्ने अरू माध्यम भने त अलि अस्टिला होलान् त्यो तुलनामा, त्यसले गर्दा यसमा मेरो आपत्ति भएन। तर यसको कति अवधि मान्ने मानौँ, कहिलेसम्म एउटा सीमा त्यतिसम्म भएन भने अनि अरू माध्यममा जाने भन्ने मात्र गर्दै मलाई चित्त बुझ्थ्यो होइन।
यसको सीमा अवधि कहिलेसम्म त राष्ट्रिय सहमतिले के का लागि भन्ने?
ए
अहिले नै धन्दा नै गरौँ भन्ने मेरो नि होइन, होइन। तर त्यहाँ मलाई लाग्छ त्यहाँ जति बोल्नुभयो प्राय त्यो अन्तरात्माबाटै बोले जस्तो मैले चाहिँ अनुभव गरेँ है। त्यहाँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व विदेश परराष्ट्र मन्त्रीहरू, नेताहरू सबै हुनुहुन्थ्यो।
मन्त्रीहरू
हुँदा हुँदा महेन्द्र यादव राजपाको नेताले पनि समर्थन गर्नु, महन्त ठाकुरले पनि समर्थन गर्नु, दुईजना तराईको मान्छेले बोल्नु भएको थियो त्यहाँ होइन।
को
त्यसले गर्दा अनि म उत्साहित भएको, ए यो मूल मुद्दामा त सहमति भयो कि भनेर। अनि मैले बुझेसम्म त्यो धारा टार्ने होइन, गर्न त गर्ने, तर सजिलो माध्यम चाहिँ रोजे जस्तो मेरो चाहिँ त्यो अनुमान हो।
डाक्टर साहब, वास्तवमा यो भारतले सीमा अतिक्रमण गर्यो, भारतसँग चाहिँ यो जमिनमा विवादित भयो भन्ने विषयमा जब यस्ता विषयहरू आउँछन् त्यसबेला प्रतिरोधका विरोधका आवाजहरू नेपाली समाजमा नेपाली राजनीतिक पार्टीहरूका विरुद्धमा नसुनिने होइन। अहिले पनि त्यो तीव्र ढङ्गले नै आलोचना बढिराखेको छ, भारतको आलोचना गरिराखेकै छन् नेपालीहरूले, तर कहिले पनि सही ढङ्गको निकास चाहिँ निकालिएन। कालापानी र लिपुलेखमा भारतले जुन खालको हस्तक्षेप गर्यो यसको प्रतिरोधका सङ्घर्षहरूको अनुभव कस्तो कस्तो छ तपाईँसँग? किनभने तपाईँ एउटा विगतमा एउटा विद्यार्थी आन्दोलनमा पनि जोडिएर आउनुभएको व्यक्तित्व हो। सायदै विद्यार्थी राजनीति लगभग सीमाबाटै सुरु हुन्छ प्राय सबैको। तपाईँको एउटा अनुभवमा यस्तो खालको सङ्घर्ष जो त्यहाँ हस्तक्षेप भयो, प्रतिरोधको आन्दोलनको सङ्घर्षको अनुभव कस्तो छ तपाईँको?
अनुभव चाहिँ कस्तो छ भने यस्ता खालका कमिटीहरू बन्छन् अनि त्यो कमिटीमा संलग्न मान्छेहरू भित्रभित्रै त्यसलाई पुँजी बनाएर राजनीतिक लाभ लिन्छन्। मेरो अनुभव चाहिँ यो हो। उदाहरणको लागि पछिल्लो पटक जो यो कुरा चलिसकेको छ, 5-7वटा कार्यक्रमहरू यिनीहरूले गरे, त्यो कुनै कार्यक्रममा मलाई यिनीहरूले सहभागी बनाएनन्। किनभने तिमीहरू यो मुद्दा बेचेर खाँदा रहेछौ भनेर म भन्न थालेँ। जस्तो यो अरुण तिनको कुरा छ, टनकपुरको कुरा छ, महाकालीको कुरा छ, अप्पर कर्णालीको कुरा छ, यी जम्मैमा संलग्न भएका जम्मै मानिसहरू this way that way अहिले सरकारमा छन्। मसँग अनुभव चाहिँ यो छ। नागरिकताको विषयमा कुरा गर्यो, अरू कुराहरू गर्यो, भित्रभित्रै उनीहरू सत्ताधारी दलको नजिक पुग्ने वेको एउटा हाम्रो जस्तो 50 जनाको भेला गराउने अनि सत्ताको एउटा मान्छे पनि त्यहाँ ल्याएर राख्ने अनि फोटो खिच्ने, यी सबै मेरा मान्छे हुन् भन्ने, लगेर बेचेर खाने, यस्तो गर्दा रहेछन्। मेरो अनुभव सोध्नुहुन्छ भने चाहिँ यस्तो छ। त्यस कारण मैले पब्लिक के भनेको छु भनेदेखि यो नागरिकता भयो, सिमानाको भयो, राष्ट्रियता भयो, अरू भयो, यो चाहिँ को को मान्छे इन्डियाप्रति कस्तो दृष्टिकोण राख्दा रहेछन् भन्ने कुरा बकाउनको लागि मात्रै यिनीहरूले यो फोरम निर्वाचन निर्माण गर्दा रहेछन् भन्ने त्यस्तो खालको अनुभव मलाई भयो। अनुभवकै कुरा गर्नुहुन्छ भने चाहिँ
भैरव सर, पत्रकारिताको लामो अनुभव गरेको व्यक्तित्व हुनुहुन्छ।
यस्ता खालका प्रतिरोध सङ्घर्षका समाचारहरू कतिको सम्प्रेषण गर्नुभयो त्यो जमानामा र यसबेला पत्रकारहरूको भूमिका कस्तो हुनुपर्छ अलिकति राखिदिनुहोस् त, वरिष्ठ पत्रकारको हिसाबले।
त्योभन्दा अगाडि एउटा यो समिति सीमा अतिक्रमण प्रतिरोध समिति, अनि त्यसमा चाहिँ म पहिला हालखबरबाट सुरु गरेँ होइन।
म त्यसमा आउँछु, यस पछाडि आउन खोज्दैछु म।
हालखबर भने 2013 सालबाट म सुरु गरेँ कार्यक्रम, पत्रकार भएको। फेरि म पत्रकारिता नपढे पत्रकार, बडो समस्या थियो होइन। अनि यस्ता समाचार हालखबरमा चाहिँ म पछाडि बस्थेँ। हालखबर तत्कालीन सरकार जुन जुन सरकार भए नि विरोधी भूमिका अपनाउँथ्यो त्यसले।
ए ए
केआई सिंह प्रधानमन्त्री भएको बेला 4 दिन केआई सिंहको विपक्षमा बोलेको थिएन, फेरि बोल्न थालिहालेको थियो।
ए ए ए
अनि त्यो म त्यो पहिलो लाइनमा बस्नलाई असिलो मान्ने रहेछु कि त्यो बेलाको वातावरणमा विरोधी पेपर भयो।
ए ए
अनि त्यसले गर्दाखेरि त्यो बेला त्यसरी
विरोधी भएर अगाडि नै किन देखिनु
अँ
होइन त्यो आँट आएन क्या
भनेर हो।
अँ
अगाडि बस्न। अनि फेरि पत्रकारिता नपढे हुनाले के सोध्ने के नसोध्ने त्यो पनि मलाई समस्या हुन्थ्यो होइन। अनि त्यो चिया खान थाल्यो, चम्चा खस्थ्यो, काँटा खस्थ्यो, बानी छैन हातले खानेवाला हामी, यो खालको पत्रकारिता। अनि विश्वेश्वर प्रसाद कोइराला प्राइम मिनिस्टरको हैसियतमा चिन गएर फर्कनुभयो। त्यहाँ अहिले भन्सार विभाग भएको ठाउँमा उहाँको आवास थियो। त्यहाँ पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा त्यो बेलामा हामीभन्दा विदेशी भारतीय पत्रकारहरू धेरै हुन्थे।
अँ अँ
मिस हली हो क्यारे एकजना राइटरको, एकजना सेतो मान्छे पनि हुनुहुन्थ्यो होइन, महिला।
ए अँ
उहाँहरूको आवाजै ठुलो, उहाँहरू देख्न साथै हामी पनि अलिक बढ्ता मान्ने नेपाली अधिकारीहरू त्यस्तो थिए होइन।
ए
हामीले त गोन्दैन थिएँ नि त, हामी फेरि थोरै पनि थियौँ।
अँ
अनि त्यहाँ सबै प्रेस सम्मेलन सिद्धिएपछि विश्व प्रसाद कोइरालाले प्रधानमन्त्रीले अफ the record भनेर सगरमाथा चिनले दाबी गर्यो भन्नुभयो। अब म त अफ the record के भने म बुझ्दैन थिएँ, पत्रकारिता पढे होइन है। अनि त्यो अरू सबै विदेशी अखबारहरू त्यो समाचार पठाउनलाई टेलिकम्युनिकेसन अफिसै जानु पर्थ्यो, ती अहिलेको निर्णय त्यहीँबाटै जानु पर्थ्यो। त्यहाँ पल्लो घर गइहाले, चिया खान बसेनन्। म सामान्य मान्छे, प्रधानमन्त्री कहाँको पत्रकार सम्मेलन, चिया सिया खाजा मिठाई भने म खाजातिर लागेँ, खाजा खाएँ भने अनि अफिस गएँ। त्यो बेलामा अखबारहरू अपराह्न निस्कन्थे, बेलुका निस्कन्थे, बिहान निस्कँदैन थिए। किन भन्दाखेरि अखबार पढ्ने मान्छे त्यही जागिरदार, त्यही मास्टर, त्यही विद्यार्थी भावनाले फर्कँदाखेरि किन्ने भनेर। अनि त्यसरी गएर मैले अफिसमा अफ the record भन्नु, यसो भन्नु, यसो भन्नु भने अफ the record भने नाउँ नभन्नु भने मेरा हाकिमहरूले, त्यसो सिनियरहरूले त्यसो भन्नुभयो।
ए ए अँ अँ अँ
अनि हामीले त्यो न्युज दियौँ। मैले 2 प्याराको न्युज 1 प्यारा लेखेँ त्यो। भोलिपल्ट भारतीय अखबारहरू पढ्दाखेरि ब्यानर हेडलाइनमा त्यत्रो न्युज आयो, त्यस्तो थियो कि। त्यसले मैले गर्दाखेरिको पत्रकारिता, यो हालखबरको पत्रकारिता एउटा, अनि गएर राससको पत्रकारिता अर्को।
अर्को अँ
मेरा पत्रकारिताको पनि ढाँचा ढाँचा फरक छ नि त।
चरणबद्ध चल क्या।
अनि कसले पैसा दिन्छ, म कसको जागिरी भन्ने कुरो म बुझ्थेँ।
ए
तर सत्य असत्य कुरा दिनु हुँदैन, समाचार भने सत्य हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ म मान्थेँ।
पर्छ चाहिँ थियो।
अनि सरकारका मान्छेसँग बाजाबाज हुन्थ्यो। यो सीमा प्रतिरोध समिति गठन गर्दाखेरि म साथी छु। त्यहाँ अहिले बागबजारमा Kathmandu
model अँ
model hospital त्यहाँ थियो, बागबजारमा। सुरेनजी नै आउनुभएको छ कि छैन, माथि एउटा हल थियो, त्यहाँ मिटिङ भयो। म जनगणना गराएको मैले लिम्पियाधुरा हाम्रो सिङ्गो भन्ने, म मङ्गलसिद्धि मानन्धर भूगोलको के अरे, उहाँ चाहिँ प्रमाण छैन, केही छैन, केही छैन, उठाउनुहुन्न भन्ने।
म अँ
मैले हात उठाएर बहिष्कार गर्छु नि त मिटिङ, म साथी हुँ भनेर हल्ला गरेपछि अनि बल्ल त्यो समिति गठन भएको होइन।
ए ए ए अँ
मङ्गलसिद्धि अहिले हुनुहुन्न। माने हाम्रा पिएचडी, हाम्रा विद्वानको पनि त्यो के के हुँदो रहेछ कि समस्या हुने रहेछ।
हुनुहुन्न अहिले त। समस्या क्या समस्या।
मलाई त्यो अहिले सम्झना आयो, उहाँ बितिसक्नुभयो, यो भन्नु नि उचित हो कि होइन, त्यो अर्को पक्ष हो है।
होइन
त्यसले गर्दा मेरो पत्रकारिताको चाहिँ अलि म के पत्रकारिता भने बुद्धि घोट्नुपर्छ, पत्रकारले बुद्धि घोट्नुपर्छ। सलाई हुन्छ, बट्टा हुन्छ, घोटेपछि मात्रै त्यहाँ बल्छ।
बल्छ
त्यस कारण बुद्धि घोट्नुपर्छ भने धेरैपल्ट ठाउँमा मैले बुद्धि घोट्ने कोसिस गरेँ, मेरो जे बुद्धि छ त्यही अनुसार, तर उज्यालो आएको छ, धेरैपल्ट त्यो बलिया छ, परिणाम राम्रो आएको छ।
त्यो गोटे।
मेरो पत्रकारिताको त्यस्तै हो कि।
वास्तवमा डाक्टर साहब निकै महत्त्वपूर्ण एउटा घटना यो प्रतिरोधको आन्दोलनको किन मैले विषय उठाएको थिएँ भने यो प्रतिरोधमा तपाईँहरू पनि त्यसबेला आवाज उठाउनु भएको थियो सीमा अतिक्रमणका विरुद्ध र सीमा अतिक्रमण प्रतिरोध समिति नेपाल भन्ने गठन गर्दै गर्दा त्यहाँनिर नक्सा खोजबिन समिति र अर्को चाहिँ ऐतिहासिक तथ्य खोजबिन टिम भनेर विभिन्न टिममा त्यसका विभागीय टिमहरू पनि बनाएर तपाईँहरूले काम गरेको बुझियो।
हजुर गर्नुभयो हो
यो त्यसबेला के आवश्यकता महसुस भएर यो गर्नुभएको थियो, यसले के ऐतिहासिक काम गर्यो अलिकति बताइदिनु त, किनभने यो आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो।
होइन, यसमा यो विषय एकदम उग्र रूपमा आइरह्यो र अहिले पनि आइरहेको छ होइन। अनि त्यस सन्दर्भमा चाहिँ अब राज्यको एउटा जहिले पनि एउटा पोजिटिभ हुने, राज्यको पोजिसन जहिले पनि नेगेटिभ हुने।
मैले किन यो गरेको छु भने यो आन्दोलन नै अहिलेको यो त्यहाँको सामग्रीका लागि एउटा ऐतिहासिक दस्तावेज बन्ने देखियो अहिले आएर। त्यसो भएको हुनाले यो आन्दोलनमा तपाईँहरूले के के दुःख गर्नुभएको थियो, त्यहाँ त्यहाँ के के सङ्ग्रहित भएका थिए, अलिकति यो विषय राख।
यसमा त जस्तो नक्साको विषय, किनभने बुद्धिनारायणजी चाहिँ अब लाइब्रेरी कङ्ग्रेस अमेरिकादेखि इन्डियन अफिस लाइब्रेरी लन्डनसम्म उहाँको पहुँच प्रयोग गरियो।
बेलायत
अनि ऐतिहासिक पक्षमा अब मलाई पनि अलिकति साथीहरूले भने कडा मेहनत श्याम श्रेष्ठले गर्नुभयो, अनुभव चाहिँ भैरव दाईहरूको एउटा डिक्सनेरी नै यो तर्फको भएको हुनाले त्यो अनुभवलाई पनि यसमा, र पद्मरत्न दाईको चाहिँ एउटा पब्लिक इमेज माथिल्लो तहको भएको हुनाले उहाँकै अगुवाईमा यो कमिटी बनाउने काम भयो। अब दुर्भाग्य कहाँ भयो भने योमा जे रिपोर्टहरू हामीले दियौँ राज्यले यसलाई ओन गरेन, सँगसँगै यो काममा जोडिएका अनुभवीहरूलाई श्याम श्रेष्ठलाई त उनीहरूले सुनेकै छैनन् अहिले पनि। अब मलाई त बालुवाटार पठाउँदैनन् कुरे सिद्धिको, भैरव दाईको चाहिँ घरैमा आएछन् र बालुवाटार पनि लगेछन्। किन लगे? यिनीहरूलाई अप्ठ्यारो परेर लगेको होला कि जस्तो लाग्छ नत्र यिनीहरू त आफू बाहेक अरूलाई मान्छे भन्दैनन् त यिनीहरू त, यिनीहरूको समस्या यो हो।
कोही थाहा छैन किन लाग्यो।
यदि उनीहरूले यो कोणबाट हेरिदिएका हुन्थे भने त यसमा नित्य खोजबिन हुन्थ्यो, यसलाई चाहिँ अझ समृद्ध बनाइन्थ्यो। अनि त्यो इपिजी लगायतको विषय रहेको हो, त्यसकारण यसलाई उनीहरूले त्यत्रो सम्पत्ति बनाउन सकेको भए मलाई लाग्छ यो ठुलो एउटा मार्गदर्शक पनि बन्न सक्थ्यो। अब दुर्भाग्य यहाँ चाहिँ एउटा इन्स्टिट्युसनल मेमोरी पनि नभइदिने, राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम पनि हाम्रो राज्य सत्ताले नमान्ने हुनाले नै आज यो देशको एउटा अभिभावकहीन अवस्था जस्तो बन्यो। अब सबै मिलेर कहाँ यो विषय आइरहेछ भनेदेखि यो त राजाकै पालामा विचलनमा परेको हो, अब उपाय छैन, तेरै राजाले दियो त के उपाय रहन्छ भनेर नेपाली जनताको टाउकोमा हालिदिने जस्तो म बुझ्छु। वास्तविकता के छ भने अहिले पनि, हिजो पनि अखबारमा रिपोर्टिङ आयो, 19 किलोमिटरसम्म अझै पनि नेपाल सरकारको प्रेजेन्स छैन, अहिले पनि काहीँ बोर्डर अध्यावधिक छैन, काहीँ राम्रो राम्रो प्रहरी चौकीहरू छैनन्। मलाई चाइनातर्फको एउटा प्रहरी चौकीको मान्छेले भन्थ्यो, उतापट्टि चाहिँ सिंहमरमरका विशाल भीमकाय भवनहरूमा चाहिँ अत्याधुनिक साधन स्रोतबाट चिनिया प्रहरी बसेका हुन्छन्, हाम्रोतिर जे प्रहरी चौकी हुन्छ तुप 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 पानी चुहेर छाता ओढेर बस्नु परिरहेको हुन्छ, राष्ट्रको सुरक्षा गर्ने कुरा गर्नुहुन्छ डाक्टर साहब तपाईँ भनिरहेको थियो एउटा पुलिसको असैले। हाम्रातिरको अवस्था यो छ, साधन स्रोत त्यत्तिकै कमी छ। अब साधन स्रोत जे लिएर आउँछन् भ्रष्टाचार त्यत्तिकै छ। अहिले पनि नेपालका सबै प्रहरी चिफहरू मेरो विचारमा चारखालमै छन्। त्यसपछि हामी कमजोर र शिथिल भएर गएका छौँ। अब त्यसको फल आज कालापानीले भोग्यो। सुस्ताको अझ तपाईँ दाइ यहाँ हुनुहुन्छ, दाईको छेउमा मैले यो भन्नु उपयुक्त हुन्छ। 10 वर्ष अगाडि म सुस्ता गएँ, टिममै गएको थिएँ। त्यहाँ चाहिँ अब सोध्यौँ तपाईँहरूको मूलभूत समस्या के हो भनेर। उनीहरूले दुईटा कुरा भने, एउटा नागरिकता, अर्को हामीसँग यहाँ सुरक्षा चौकी। उनीहरूले नै उनीहरूकै इसारामा सुरक्षा चौकी त्यहाँबाट हटाइयो। त्यहाँका मान्छेलाई नागरिकता दिनु पर्यो भने नि पारी नै सोध्नु पर्दो रहेछ। त तपाईँ नोट गर्नुहोला, सुरक्षाका कुनै पनि सुस्ताका कुनै पनि नागरिकहरूले नागरिकता पाएका हुँदैनन्। अब नागरिकता नपाएपछि त केही पनि नपाइने भयो। अनि इन्डियनहरू चाहिँ के भन्छन् अरे भने, तिमीहरू नेपालका हो भने नागरिकता देखाउन भन्छन् अरे, नागरिकता त छैन, त्यसो भने नागरिकता हामीहरूबाट ल्याऊ। पारी जान खोज्यो, पारी जान खोजेपछि तिमीहरू किन यता आउँछौ, नेपालतिर जाऊ। अब नेपालतिर आयो, दाइले अघि सलाई र साबुनको कुरा गर्नु भने सलाई र साबुन पनि पारी नै छ। यसरी हामीलाई दिनहीन अवस्थामा राख्ने, जनतालाई इम्पावर नगर्ने, उनीहरूका चाहिनुपर्ने कागजहरू इत्यादि वितरण नगर्ने, योले गर्दा हामीहरू वञ्चित हुँदै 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 कालापानीमा त अब अहिले उनीहरू नेपालीलाई उता जानै नदिने र कागजपत्र देखायो भन्ने, कागजपत्र यताबाट हामीले केही पनि नदिने, जग्गा धनी प्रमाण पूर्जा पनि नदिने। दाइहरूले गणना त गर्नुभयो, अनि त्यो गणना किन कार्यान्वयनमा आउँदैन त्यसो भने? किन त्यसलाई चाहिँ हाम्रो चाहिँ दायराभित्र ल्याइएन?
छैन, गणनाको तथ्याङ्कै छैन अहिले त।
अब यो कसलाई दोष लाउने त?
उपलब्ध पत्र हो,
यो यसले गर्दा आजको अवस्था आएको छ।
त्यहाँ गणना गरिएको थियो भन्ने तथ्य नै छैन।
हो, अब यस, अब गणना हो, यही कुरा झुटो भन्दिनँ, यिनीहरूले बेर छैन। जस्तो परराष्ट्र कर्मचारीले भनिदिइहाल्यो नि त महेन्द्रले दिइसकेको, अब सिद्धिने कुरा।
परराष्ट्रको सहसचिवले भनेपछि गएन त, सुरेन्द्र केसी बोले हो र? परराष्ट्रको सहसचिव भनेको त फाइनल वक्ता हो नि त, अझ प्रवक्तै थियो होला त्यो मान्छे त। यो कारणले आज हामी यहाँ छौँ। साथीहरू रिसाउन्, सुनुन् नसुनुन्, तर रेकर्डमा यो रहन्छ। मैले लेख्दा यसैको वरिपरिबाट हामीले सत्यलाई खोज तलास गर्नुपर्नेछ। तीमध्येको एउटा चाहिँ यो डकुमेन्ट हो भन्ने हाम्रो आफ्नो चाहिँ विश्वास त्यहाँ छ।
भैरव सर, हामी कुराकानीको अन्तिम चरणमै छौँ। 2018 पछि 36 सालदेखि 38 सालसम्म त्यहाँ द्वारिकनाथ ढुङ्गेल सिडिओ हुनुभयो।
हजुर
उहाँले पनि सीमाका बारेमा यहाँनिर चाहिँ अत्याचार भयो, सीमा मिचियो भनेर सरकारको ध्यान आकर्षण गरेको इतिहास भेटिन्छ।
हजुर हजुर।
30 सालमा पनि राष्ट्रिय पञ्चायतमा कुरा सशक्त ढङ्गले उठाइएको भन्ने इतिहास छ। र त्यस पछाडि 56मा तपाईँ र डाक्टर सुरेन्द्र केसी लगायतको टिमले सीमा अतिक्रमण प्रतिरोध समिति नै गठन गरेर यो ध्यानाकर्षण गराइएको र प्रतिवेदन बुझाइएको भन्ने छ। जम्मा जम्मी आधार अहिले त्यो 56को प्रतिवेदन नै बलियो आधार भन्ने स्थिति पनि आउँदै गएको छ ऐतिहासिक रूपले हेर्ने हो भने। पटक पटक यसरी समयमा विभिन्न कालखण्डमा त्यहाँको विषयमा कुरा उठाइएको छ, तर आजसम्म त्यसको हल गरिएन। आज मात्रै यो समस्या भएको त होइन, यो हल किन गरिएन, तपाईँलाई के लाग्छ?
योभन्दा अगाडि म अघि सुरेनजीको भनाइमा अलिकति थप के के सङ्कलन गर्नुभयो भन्नुभएको थियो। हामीले ऋषिराज लुम्साली उहाँले बैतडी मालपोत कार्यालय, दार्चुला कार्यालय र डोटीको सिलगढीमा गएर कागजपत्रहरू लिएर आउनु भएको छ।
ल
त्यो सुगौली सन्धि सन् 1816 4 मार्च हो के अरे भएपछि त्यो लिम्पियाधुरा क्षेत्रका मुखियाहरूले तिरोतिरान पहिले हिन्दुस्तानतिर गर्थे, अब नेपालतिर आएपछि उनीहरूलाई नेपालमा तिरो तिर्न असिलो भएछ।
हो।
बैतडीसम्म आइपुग्नु पर्थ्यो, दार्चुलामा पनि मालपोत थिएन, जिल्ला कार्यालय थिएन। त्यसले गर्दा अनि उनीहरूले के लेखेछन् भने तत्कालीन ब्रिटिस इन्डिया गभर्मेन्टलाई हामी मालपोत तपाईँकै राज्यमा तिर्न चाहन्छौँ भनेछन्। अनि त्यहाँको कायम मुख्य सचिव जेड अहमद हो कि के भन्ने एडम भन्नेले एउटा चिठी लेख्नुभएछ, एडमले लेख्नुभएछ।
एडम हो, एडम।
एउटा चाहिँ त्यहाँको मुखियाहरूलाई पठाउनु भएछ चिठी, एउटा चाहिँ यहाँको बडा साहब रेजिडेन्ट
राजदूत, राजदूत।
ब्रिटिस राजदूत, त्यो बेला रेजिडेन्ट भन्थ्यो, यहाँ चाहिँ बडा साहब भन्थ्यो, लाइनको बडा साहबलाई चिठी लेख्नुभएछ। र उहाँले के भन्नुभएछ भने अब तिमीहरू नेपालका भयौ, सुगौली सन्धिले तिमीलाई यो क्षेत्र नेपालमा पार्यो, त्यस कारणले तिरो तिरान तिमीले नेपालमै तिर्नुपर्छ भनेर आयो। त्यो कागजपत्र हाम्रो ऋषिराज रुङसालीले पत्ता लगाएर लिएर आएर हाम्रो समितिमा बुझाउनु भएको छ त्यो कागजपत्र एउटा।
ल के चाहियो ल भन्नु त।
अर्को मालपोतको त्यो भयो, अर्को चाहिँ त्यो चिठी दुईवटा, एउटा मालपोत तिरेको रसिद, अर्को चाहिँ त्यो चिठी कायमका मुख्य सचिवको चिठी। अब यी प्रमाणभन्दा बाहेक अरू के जुटाउने?
अनि
अर्को नक्साको बारेमा पनि त्यस्तै समस्या छ। नक्सा सन् 1856 50को र 56को नक्सा हाम्रो पक्षमा छ। त्यो नक्साले त्यो लिम्पिया काला के अरे कुटियाङदी नदी नै काली नदी हो भनेको छ। त्यसपछि 56 पछि उनीहरूले के अरे इन्डियाले के गर्यो भनेदेखि यो नक्सा असान्दर्भिक र अवैज्ञानिक भएको हुनाले यो मान्य हुँदैन भनेर उनीहरूले सन् 1879 हो क्यारे उनीहरूले नयाँ नक्सा बनाए। त्यो नयाँ नक्साले कुटियाङदीलाई होइन, त्यो एउटा लिपुलेकबाट बग्ने अनि कालापानीबाट बग्ने एउटा खोल्सो, सानो खोल्सोलाई उनीहरूले काली नदी भने।
तिरतिरे खोलोलाई।
अब यसमा जगत भूषाल यो पानी जलविज्ञान विशेषज्ञ उहाँ के भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय नियमअनुसार नदीको खोलाको नाउँ रहँदाखेरि तिनवटा आधार हुन्छ। एउटा सबभन्दा लामो हुनुपर्छ, दोस्रो पानी सबभन्दा बढी हुनुपर्छ, तेस्रो क्याचमेन्ट एरिया जलाधार क्षेत्र बढी हुन्छ भन्नुहुन्छ। यो अनुसार तिनटै हिसाबबाट कुटियाङदीबाट कुटियाङदी नदी कालापानीबाट होइन लिम्पियाधुराबाट बगेर आएको नै महाकाली हो, महाकाली हो।
वास्तविक महाकाली ठहर्छ भन्ने कुरा हो।
यसमा यसको मुहान के भन्ने बारेमा नि म अलिकति यसो खोजनीति गरेँ। मैले धेरै मान्छेसँग सोद्धाखेरि एउटा डाक्टर महेश्वर शर्मा भन्ने हुनुहुन्छ, सिडिओ हुनुभएको, उहाँ त्यो यतातिर घुमाउनु भएको छ।
उहाँसँग सोधेँ, उहाँले के भन्नुभयो भनेदेखि कुनै पनि हाम्रो हिम नदीको एउटा ताल हुन्छ माथि, त्यो तालबाट आउँछ भन्नुभयो। यसको के ताल छ भने जोलिङकाङ भन्ने ताल हो महाकालीको मुहान, त्यहाँबाट आएको त्यो लिम्पियाधुरामा पर्छ भनेर उहाँले भन्नुभयो। अब अर्कोलाई चाहिँ पार्वती कुण्डबाट आएको भन्ने पनि एउटा मत छ। अब त्यो शैलेन्द्र पोखरेल भन्ने एकजना यो एउटा तालको अध्ययन गर्ने एउटा समिति छ, उहाँसँग सोधे, उहाँले म खोजेर भन्छु भन्नुभएको छ। यी खालका कथाहरू छन् यो भित्र है, यिनीहरू हुन्।
त्यही हिसाबले नै यो सीमा अतिक्रमण प्रतिरोध समितिले तयार पारेको कालापानी क्षेत्र सीमा अतिक्रमणबारे समितिको ठहर सम्बन्धी रिपोर्ट जुन रिपोर्ट तयार भएको छ यो नै एउटा ऐतिहासिक प्रमाण हो भन्ने विषयमा पर्याप्त आधारहरू तपाईँहरूले दुःख गर्नुभएको छ, सङ्कलन गर्नुभएको छ। यो एउटा बलियो आधार भएको हुनाले नै यो छलफलको विषय बनेको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी समग्र विषयहरूमा हामीले केन्द्रित भएर कुराकानी गर्दै गर्दा अब आम रूपमा हाम्रो भूमिका के हुनुपर्छ र यो कुरालाई कसरी अगाडि बढाउनु उपयुक्त हुन्छ, डाक्टर साहब अलिकति राखिदिनुहोस् त जाँदा जाँदै।
यो त जस्तो यो इतिहासको विरासत हो। यो ऐतिहासिक कालदेखि नै नेपाली राज्य सत्ताको उदासीनताले आजको स्थिति बनेको छ। पछिल्लो पटक अहिले पनि 19 किलोमिटरसम्म नेपाली सुरक्षा निकाय र प्रशासनको प्रस्तुति छैन भन्ने कुरा त्यसको अकाट्य प्रमाण हो र उनीहरू अहिले पनि त्यहाँबाट चाहिँ सचेत र जागरुक भएका छैनन्, जवाफदेहिता बढेको छैन भन्ने कुरा त्यसले देखाउँछ। यस्तो बेलामा जागरुकता र संवेदनशीलता बढाउने, राणाका पालामा कस्तो हुन्छ भने लट्ठा पट्ठा सिमाना पुल पुलेसो के होला कसो होला ठिकसँग दुरुस्त हेरी बुझी केन्द्रमा खबर पठाएछ, होइन भने घर घरानाबाट असुल उपर गरिनेछ, चाख्लास देख्लास भन्ने कागजहरू हामी त्यहाँ पढ्न पाउँछौँ।
कुमारी चोक लाग्ने।
त्यसरी पूर्वजले चाहिँ यो झगडा गरेर ल्याएको, बालकलाई जसरी आमाले हुर्काएको हुन्छ त्यसरी नै पूर्वजहरूले यो देशलाई यहाँसम्म ल्याएका थिए। अब अहिले हामी अनेक हिसाबले सचेत भएका, जागरुक भएका, पार्टी पनि सञ्चालन गरेर बसेकाहरूको समयमा हाम्रो मुलुक यसरी विचलित हुनु भनेको धेरै नै दुःख लाग्दो कुरा हो। त्यसकारण पहिलो त त्यो जवाफदेहिताको विधि एउटा गर्नु पर्यो। दोस्रो, यसको आधिकारिकताको लागि उपयुक्त कूटनीतिक माध्यमबाट दीर्घकालीन रूपमा यसको समाधान गर्ने उपायको खोजी गर्नु पर्यो। तेस्रो चाहिँ इपिजीको कुरालाई तुरुन्तै एक्टिभाइज गर्नु पर्यो। त्यो हुन्छ भने हुन्छ भन्नु पर्यो, हुँदैन भने हुँदैन भन्नु। त्यहाँ काम गर्ने दुइटैलाई जागिर दिइसके, यहाँकाले राजदूत बनाएर इन्डिया पठाए, उहाँकाले राज्यपाल बनाएर महाराष्ट्र पठाए। मलाई लाग्छ यो नै त्यो इपिजीको रिपोर्ट सिद्ध्याउने पूर्वाधार हो यो। त्यसकारण त्यसलाई पनि तुरुन्त चाहिँ अद्यावधि गर्नुपर्छ, एक्टिभाइज गर्ने कि सिद्धियो भन्ने त्यसलाई पनि निर्णय गर्नु पर्यो। चौथो चाहिँ प्रधानमन्त्री तहमा नै यसलाई लिएर अलिकति हस्तक्षेपकारी प्रक्रिया थाल्नु पर्यो। अब कसै कसैले अन्तर्राष्ट्रिय अदालत इत्यादि कुरा पनि गर्छन्। मेरो क्षमतामा, हाम्रो देशको क्षमतामा त्यो कुरा पर्ला भन्ने मलाई लाग्दैन, किनभने पहिला पनि यो धमिजा काण्डमा अदालत जाने कुरा हामीले गऱ्यौँ। हाम्रो कर्नेल कुमार लामा भन्ने बिचरा एकजना लन्डनमा पक्राउ परेका थिए यही युद्धबन्दीको यो युद्ध अपराधको विषयलाई लिएर।
युद्ध अपराधका विषय।
आखिरमा त्यो पनि सरकारले विषयमा छोडिदियो, त्यति कस्टली विषय हुन्छ त्यो। अन्तत आरएनएसी पनि सिद्धिन आँट्यो, हामी देखिरहेका छौँ। सिद्धिने बाटोमा चाहिँ नजाउँ, हाम्रा संयन्त्र र हाम्रो व्यवहारिकतालाई मध्यनजर राखेर जुन आम सहमतिको कुरा अहिले भैरव दाईले पनि गर्नुभएको छ, त्यो सहमतिलाई नै परिणामदायी बनाउने तर्फ अहिलेको आवश्यकता हो। भविष्यमा के के समय र परिस्थितिले माग गर्दै जान्छ तदनुरूप हामी तत्पर र जागरुक भएर देश र जनताको पक्षमा उभिनुपर्छ। यो सरकारको कुरा हुन्छ कि कसको नाफा घाटाको कुरा हुन्छ भन्ने कुरालाई चाहिँ हामीले हेक्का राख्नुहुन्न। मुलुक चाहिँ मूल कुरा हुन्छ, त्यसमा हामीले कुनै शर्त पनि लगाउनु हुँदैन र हामीले निशर्त समर्पित हुनुपर्छ भन्नु नै अहिलेको सन्दर्भमा सबभन्दा उपयुक्त विकल्प भन्ने जस्तो मेरो सोचाइ छ।
भैरव सर जाँदा जाँदै केही भन्नु
जाँदा जाँदै अहिले राष्ट्र जुन सरकारलाई समर्थन गरेको छ यो मुद्दामा, यो अहिलेको प्रधानमन्त्रीको लागि सबभन्दा ठुलो सफलता हो। यो मौका फेरि आउँदैन। त्यसले गर्दा अहिले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रनायक हुने कि खलनायक हुने यो छान्ने अवस्थामा हुनुहुन्छ। उहाँको अहिलेसम्मको जेल बसाई, लामो समय झापाकाण्ड इत्यादि इत्यादि हेर्दाखेरि उहाँले सशक्तता साथ समकक्षी भारतीय प्रधानमन्त्रीसँग सोझै ठाडै कुरा गरेर त्यो तहमा यो मुद्दा टुङ्ग्याउनुपर्छ र यो छान्ने चाहिँ अधिकार अहिलेको परिस्थितिले, मैले अघि भनेको अरे बाबुराम भट्टराईले भन्नुभयो सरकार चलाउन सामान्य बहुमतले पुग्छ। यो तपाईँलाई दुईटै बहुमतको नजिक भने के भने यस्तै कुरोको निर्णय गर्नु हो, निर्णय गर्नुहोस् भनेर बाबुराम भट्टराईले है भन्नुभयो हुनाले यो अवसरलाई प्रधानमन्त्रीज्यूले ठिकसँग प्रयोग गरेर बुद्धि लगाएर बुद्धि घोटेर लाग्नुपर्छ र यसलाई लपन छप्पन गर्ने यताउति गर्नु हो भनेदेखि ओलीजी ठुलो हुने अवस्थामा हुनुहुन्थ्यो, ठुलो हुन सक्नुहुन्न, उहाँको हो, छनौट उहाँको हो।
हो, छनौट उहाँकै हो।
त्यसले गर्दा हाम्रो सल्लाह छ उहाँले यसरी अगाडि बढ्नु पर्यो। यो राष्ट्रको सम्पूर्ण तरङ्ग आएको छ अहिले जुन, त्यो तरङ्गलाई उहाँले ठिकसँग प्रयोग गर्नु पर्यो। फेरि यो सेलायो भने फलाम तताउनु फेरि गाह्रो हुन्छ, समय लाग्छ, अब कहिले तात्छ कहिले तात्दैन। त्यसले गर्दा तातेको फलामलाई हानेर के बनाउने हो त्यो आकार दिनु पर्यो।
आकार दिनु पर्यो।
र आकार भने नेपाल राष्ट्र, नेपालको भूमि, नेपालको माटो, नेपालको पानी, नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वावलम्बन सुरक्षित हुनु पर्यो।
यस,
यो दायित्व अहिले केपी शर्मा ओलीको हातमा छ।
ओ ग्रेट दाइ, ल
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा सीमामा देखिएका समस्या र त्यसका समाधानका पाटाहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ र यसको अहम जिम्मेदारी सरकारले कसरी पुरा गर्नुपर्छ भन्ने पाटोमा पनि हामीले छलफल गरेका छौँ र नागरिकको दायित्व के हुने भन्ने विषय पनि यहाँ उठान भएको छ। यो विषयमा, यो कुराकानीमा हामीले धेरै गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै यहाँहरू दुवैजनाको यो अमूल्य समय र महत्त्वपूर्ण संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद, यो मौका दिनुभयो तपाईँलाई र तपाईँको संस्थालाई धेरै धन्यवाद।